नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली महिला टिम समूह चरणको एक खेल अगावै खोखो विश्वकपको क्वार्टर फाइनलमा पुगेको छ। आज भएको समूह चरणको तेस्रो खेलमा श्रीलङ्कालाई 110 र 11 को फराकिलो अन्तरले हराएर नेपाल अन्तिम आठमा प्रवेश गरेको हो। नयाँ दिल्लीको इन्दिरा गान्धी इन्डोर रङ्गशालामा नेपाली महिला टोली पहिलो टर्नमा अट्याकिङमा थियो। पहिलो सत्रमा नेपाल 48-0 अघि रह्यो। दोस्रो टर्नमा अट्याकको मौका पाएको श्रीलङ्काली टोलीले 4 अङ्क मात्रै जोड्न सक्यो। डिफेन्समा पनि नेपालले 9 अङ्क जोड्यो। नेपालले आफ्नो दोस्रो अट्याकमा नि 110 अङ्क पुरा गरेको हो। खेल अवधिभरि श्रीलङ्का महिला टिम 10 अङ्कमा सीमित भएपछि नेपालले फराकिलो अग्रतासाथ जित दर्ता गरेको हो। यो खेलको player of the match Manmati Dhami बनिन्। सम्झना विक उत्कृष्ट रनर बनिन्। त्यसैगरी नेपालको पुरुष टिमले लगातार दोस्रो जित हात पारेको छ। पुरुषतर्फ नेपालले ब्राजिलमाथि 134-8 अङ्कको फराकिलो जित हात पारेको हो। भारतको नयाँ दिल्लीमा नेपालका खेलाडीले ब्राजिल विरुद्ध प्रभावशाली जित हासिल गरेका हुन्। नेपालले चारवटै टर्नमा शानदार प्रदर्शन गर्यो। समूह ए अन्तर्गत गैराती भएको खेलमा नेपालले पेरुलाई 80-34 पराजित गरेको थियो। सोमबार भएको उद्घाटन खेलमा भने नेपाल आयोजक भारतसँग 42-37 पराजित भयो। यससँगै नेपालले 3 खेलमा 4 अङ्क जोडेको छ। यससँगै नेपाल क्वार्टर फाइनल नजिक समेत पुगेको छ। भोलिको खेलमा नेपालले भुटानलाई हराए नेपाल अन्तिम 8मा पुग्नेछ। ब्राजिलको भने यो लगातार दोस्रो हार रह्यो। Jaya trophy men's elite cup फाइनलको दोस्रो दिन सकिँदा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी विरुद्ध 95 रनको अग्रता लिएको छ। पहिलो इनिङ्समा आर्मीका साहब आलमले 7 विकेट लिएका थिए। वीरगञ्ज स्थित नारायणी क्रिकेट ग्राउन्डमा दोस्रो दिनको खेल सकिँदा पुलिसले 9 विकेट गुमाएर 132 रन बनाएको छ। पहिलो इनिङ्समा आर्मीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा रहेको पुलिसले आज 85 रन 2 विकेटको अवस्थाबाट दिनको सुरुवात गरेको थियो। 9 विकेटको क्षतिमा 133 रन बनाएपछि पुलिसले इनिङ्स समाप्तिको घोषणा गर्यो। कुशल भुर्तेलले 59 र अर्जुन साउदले 28 रन जोडे। साहब आलमले 5 विकेट लिए। पहिलो इनिङमा आर्मी 39 ओभर 5 बल खेल्दै 170 रनमा अल आउट भयो। उसका लागि भीम सार्कीले 58 र बसिर अहमदले 40 रनको योगदान गरे। सोमपाल कामीले 32 रन थपे। सागर ढकालले 5 र कुशल भुर्तेलको नाममा 3 विकेट रह्यो। दोस्रो इनिङमा पनि पुलिस अल आउट नजिक पुगेको छ। अमृत श्रेष्ठ 13, अर्जुन साउद 6 रनमा पवेलियन फर्किए। कुशल भुर्तेलले 45 रन बनाए। दिलीप नाथ 34 रनमा मैदान बाहिरिएका छन्। रसिद खानले 18 रन मात्रै बनाउन सके। सागर ढकाल र ललित राजवंशी क्रिजमा छन्। साहबले 5 विकेट लिँदा बसिरले 4 विकेट आफ्नो नाममा लेखाए। पहिलो संस्करणको जय ट्रफी मेन्स एलिट कपको विजेताको टुङ्गो भोलि लाग्नेछ। आइसिसी महिला अन्डर 19 T20 विश्वकपको दोस्रो अभ्यास खेलमा नेपाल अमेरिकासँग पराजित भएको छ। नेपाल अमेरिकासँग 5 विकेटले पराजित भएको हो। मलेसियाको क्वालालम्पुर स्थित रोयल सेलङ्गर मैदानमा अमेरिकाले टस जितेर पहिला फिल्डिङ रोजेको थियो। सुरुवातमा ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 98 रन बनायो। नेपालका लागि 58 रन मात्रै बनायो। नेपालका लागि ओपनर साना प्रवीणले सर्वाधिक 12 र कप्तान पूजा महतोले 10 रन बनाउनु बाहेक अन्य टोलीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालले पुरै खेलभर कुनै पनि बाउन्ड्री प्रहार गर्न सकेन। अमेरिकाका लागि सुहाना थडानी, रितु सिंह, ईशानी भागेला, सानवी इमादी, माही माधवन र पूजा शाहले 1-1 विकेट लिए। जवाफमा 59 रनको लक्ष्य अमेरिकाले 14 ओभरमा 5 विकेट गुमाएर पुरा गर्यो। अमेरिकाका लागि ईशानीले 24 रन बनाइन्, पूजाले 10 रनको योगदान गरिन्। नेपालका लागि रिया शर्माले 3 तथा पूजा महतोले 1 विकेट लिइन्। नेपाल पहिलो वार्मअप खेलमा वेस्ट इन्डिजसँग 9 रनले पराजित भएको थियो। शनिबारदेखि सुरु हुने दोस्रो संस्करणको महिला अन्डर 19 T20 विश्वकपमा नेपालले बङ्गलादेश विरुद्ध खेल्दै डेब्यू गर्नेछ। महेश रिजालको नाम नेपाली क्रिकेटका लागि विशेष छ। खेल जीवनमा राष्ट्रिय स्तरको खेलाडी बने पनि उनले अन्तर्राष्ट्रिय स्तरमा देशको प्रतिनिधित्व गर्ने अवसर पाएनन्। तर प्रशिक्षकका रूपमा रिजालले गरेको मेहनत र योगदानले नेपाली क्रिकेटको इतिहासमा एउटा स्वर्णिम अध्याय थपेको छ। नेपालले अन्डर 19 महिला टोली विश्वकपमा पुग्दा उनी सो यात्राका सारथी थिए। उनैको प्रशिक्षणमा नेपाली महिला टिमले विश्वकपमा डेब्यू गर्दैछ।
महेश रिजालले नेपालका लागि राष्ट्रिय स्तरमा क्रिकेट खेले पनि आफ्नो प्रतिभा प्रदर्शन गर्ने ठूलो मञ्च पाउन सकेनन्। तर खेलाडी जीवनमा आर्जेको ज्ञान र अनुभवलाई प्रशिक्षकको भूमिकामा उपयोग गरिरहेका छन्। उनको ध्यान अहिले नेपाली क्रिकेटको भविष्य निर्माणमा केन्द्रित छ।
महेश रिजालको प्रशिक्षणमा नेपाली अन्डर-19 महिला टिमले दुई पटक अन्डर-19 विश्वकप छनौट खेल्यो। सन् 2022मा मलेसियामा भएको एसिया छनौटमा नेपाल तेस्रो भएपछि पहिलो संस्करणको विश्वकपमा छनौट हुन सकेन। पहिलो प्रयासमा नेपालले सफलता हात पार्न नसके पनि यसपटक भने मलेसियामै भएको छनौटमा रिजालले आफ्नो अनुभव र रणनीतिलाई अझ प्रभावकारी बनाउँदै टिमलाई इतिहास रच्ने अवसर दिलाए। नेपालले शनिबार बङ्गलादेशसँग खेल्दै विश्वकपमा डेब्यू गर्दैछ। मलेसिया जानु अघि गरिएको कुराकानीमा प्रशिक्षक रिजालले यो विश्वकप नेपाली महिला क्रिकेटका लागि टर्निङ पोइन्ट हुने बताए।
त्यहाँ अब राम्रो प्रदर्शन गरेर राम्रो क्रिकेट खेलेर आउने दिनमा नेपालको महिला क्रिकेट पनि एउटा राम्रो क्रिकेट खेल्ने टोलीको रूपमा चिनाउनु पर्ने चुनौती छ होइन। त्यसैले गर्दाखेरि हजुरको त्यो प्लेटफर्मलाई चाहिँ हामीले यही सोचको साथ प्रयोग गर्ने सोच राखेका छौँ।
एसिया कपबाट फर्किएपछि प्रशिक्षक रिजालले धेरै समय खेलाडीको फिटनेसमा ध्यान दिएका थिए।
सारा विश्वलाई नै नेपाल पनि एउटा महिला क्रिकेटमा एउटा आउने दिनमा सम्भावित शक्तिको रूपमा देखिने कुरा भएकोले गर्दाखेरि त्यहाँ हामीहरूले समग्र सबै आफ्नो ब्याटिङ पक्ष, बलिङ पक्ष, फिल्डिङ होइन, फिटनेस सबैको सन्तुलन गरेर नै हामीहरूले अभ्यास गरिरहेछौँ।
नेपालले विश्वकपको सबै तयारी पूरा गरिसकेको छ। मलेसियामा रहेको नेपालले दुई वार्मअप म्याच पाएको थियो। नतिजा भने नेपालको पक्षमा रहेन। वेस्ट इन्डिजसँग 9 रन र अमेरिकासँग 5 विकेटको हार बेहोर्यो। यी दुई खेलमा नेपालले विश्वकप अघि गल्ती सुधार्ने अवसर भने पाएको छ। समूह डीमा नेपालले अस्ट्रेलिया र स्कटल्यान्डसँग पनि खेल्नेछ।
विभागीय टोली नेपाल एपीएफ क्लबले प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको छ। एपीएफले गण्डकी प्रदेशलाई 8 विकेटले पराजित गरेको हो। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा आज एपीएफले टस जितेर फिल्डिङ रोज्यो। गण्डकीले निर्धारित 15 ओभरमा 5 विकेट गुमाउँदै 70 रनको योगफल तयार गरेको थियो। प्रतिकूल मौसमका कारण टस ढिला भएपछि खेललाई 15 ओभरमा झारिएको थियो। गण्डकीका लागि कप्तान सिर्जना पौडेलले 25, श्रेया साईले 13 र रेखा तामाङले 17 रन बनाए। अन्य ब्याटरहरूले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। एपीएफका लागि इन्दु बुढाले 2 र करुणा भण्डारीले 1 विकेट लिए। जवाफमा 71 रनको सामान्य लक्ष्य एपीएफले 9 ओभर 3 बलमा 2 विकेट गुमाउँदै पूरा गर्यो। एपीएफका लागि पहिलो विकेटको रूपमा राजमती ऐरी 8 रनमा बाहिरिन्। ममता चौधरीले 18 रनको योगदान गरिन्। कप्तान इन्दु वर्माले 26 र रोमा थापाले 14 रनमा अभिजित रहँदै एपीएफलाई सहज जित दिलाए। गण्डकीका लागि आकृति तिवारी र यशोदा भुजेलले समान 1-1 विकेट लिए। जितसँगै एपीएफले 2 खेलमा 4 अङ्क जोडेको छ। दुवै खेलमा पराजित गण्डकी अङ्कविहीन छ। पहिलो खेलमा एपीएफले कर्णाली प्रदेशलाई 111 रनले पराजित गर्दा गण्डकीले सुदूरपश्चिम प्रदेशसँग 7 विकेटको हार बेहोरेको थियो। आजको दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशले लुम्बिनीलाई 75 रनले हराएको छ। कविता कुँवरको अर्धशतकको मद्दतमा सुदूरले जारी प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको हो। फाप्लामा टस जितेर ब्याटिङ गरेको सुदूरले ओपनर रेवती धामीलाई 5 रनमै गुमाएको थियो। मनिषा बोहरा 23 रनमा आउट भइन्। कप्तान बिन्दु रावल 2 र शोभा रोकाया 4 रनमा आउट भएपछि सुदूरको इनिङ्स दबावमा आएको थियो। तर कविताले 33 बलमा 8 चौका प्रहार गर्दै 55 रनको योगदान गरिन्। रितु कनौजिया 18 रनमा अभिजित रहिन्। सुदूरले 20 ओभरमा 6 विकेटको क्षतिमा 127 रन बनाएको थियो। सरस्वती पुनले 3 विकेट लिइन्। जवाफमा लुम्बिनीका ब्याटरले लामो समय क्रिजमा बिताउन सकेनन्। ओपनर अङ्गी पाठक 2 र सन्जु श्रेष्ठ 5 रनमा पभिलियन फर्किए। कप्तान सरस्वती जीएमले 12 र सरस्वती पुनले सर्वाधिक 14 रन जोडे। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। रेवतीले 3 र आशिका महराले 2 विकेट लिएपछि लुम्बिनी 19 ओभर 1 बलमा 52 रनमा अल आउट भएको थियो। सुदूरपश्चिमको 2 खेलबाट 4 अङ्क छ। प्रतियोगितामा भोलि गण्डकी प्रदेश र कर्णाली प्रदेश तथा एपीएफ र लुम्बिनी प्रदेशबीच खेल हुनेछ। एन्फा महिला लिग अन्तर्गत आज भएको खेलमा विभागीय टोली एपीएफले बागमती युवा क्लबलाई 6-0 को फराकिलो अन्तरले हराएको छ। सातो बाटोको एन्फा कम्प्लेक्समा एपीएफले बागमती युथ क्लब विरुद्ध सहज जित दर्ता गरेको हो। खेलको 20औं मिनेटमा एपीएफका लागि सविता राणा मगरले गोलको सुनौलो अवसर गुमाइन्।
उनले पेनल्टी बक्सको एजबाट गरेको प्रहार पोस्टमाथि गएको थियो। 35औं मिनेटमा सरू लिम्बूको प्रहार पहिलो बारमा लागेर बाहिरियो। एपीएफले गोलको अवसर लगातार गुमाए पनि 43औं मिनेटमा भने ब्रेक थ्रु पाएको हो। अनिता बस्नेतको कर्नरमा रश्मि कुमारी घिसिङको हेडर ड्रप भएर गोलमा परिणत भयो। गोलकिपर सुजाता तामाङ र डिफेन्डर सुनिता भुलानको तालमेल मिल्न नसकेपछि बागमतीले गोल बेहोरेको हो। पहिलो हाफको इन्जुरी समयमा एपीएफले सेट पिसमा गोल गर्ने अवसर गुमायो। सरुको हेडर बल क्रसबार नजिकैबाट बाहिरिएको थियो। इन्जुरी समयको दोस्रो मिनेटमा एपीएफले अर्को गोल थप्यो। रश्मिको डायगोनल पासलाई सविताले पोस्ट अघि क्रस गरेकी थिइन्। उक्त क्रसमा रश्मिकै कटब्याक गोलमा परिणत भएको हो। यससँगै बागमती पहिलो हाफमा 2 गोलले पछि पर्यो। दोस्रो हाफमा एपीएफले 4 गोल थप्यो। 53औं मिनेटमा सरुले टप कर्नरमा गोलको प्रयास गरे पनि उनको प्रहार बाहिरिएको थियो। तर 55औं मिनेटमा बागमतीले आत्मघाती गोल बेहोर्न पुग्यो। अनिता केसीले नियन्त्रण गर्न नसकेको बल सेमुह्याङबा लिम्बूले आफ्नै पोस्टमा गोल गरेकी हुन्। पेनल्टी बक्स बाहिर अनमार्क रहेकी सरुले खेलको 56औं मिनेटमा एपीएफका लागि चौथो गोल गरिन्। उनलाई अनिता केसीले पास मिलाइदिएकी हुन्। निर्धारित समय सकिन 4 मिनेट मात्रै बाँकी रहँदा प्रीति राईले डी एरियाबाट पोस्टको माथिल्लो कुनामा गोल गरेकी हुन्। सरुले खेलको स्टपेज समयमा गोल गरेपछि एपीएफले खेलमा 6 गोल पुरा गरेको थियो। यो जितसँगै एपीएफ उपाधि नजिक पुगेको छ। उसले 5 खेलबाट 15 अङ्क जोडेको छ। एपीएफ अब क्वालिफायर पुग्नबाट मात्रै 4 अङ्क टाढा छ। गोल अन्तरमा अघि रहने हो भने एपीएफलाई 1 जित र 1 बराबरी सुपर लिगको शीर्ष स्थानमा रहनका लागि पर्याप्त हुनेछ। सुपर लिग चरणमा अब सबै क्लबको 3-3 खेल मात्रै बाँकी छन्। नेपाल कबड्डी लिगको मुख्य प्रायोजन केबी साम कम्पनीले गर्ने भएको छ। आज लिगको आयोजक एक्स्ट्रोनिक्स म्यानेजमेन्ट प्रालीले केबी सामसँग 3 वर्षका लागि सम्झौता गरेको हो। काठमाडौँमा आज पत्रकार सम्मेलन गरेर केबी साम र लिगले सम्झौता गरे। प्रतियोगिताका लागि केबी सामले 75 लाख रुपैयाँ दिने भएको छ। यो रकम नेपाली खेलकुद इतिहासमा चौथो ठूलो प्रायोजन सम्झौता भएको लिगको दावी छ। लिगका मालिक अमित बगानी र केबी सामका सेल्स एन्ड मार्केटिङ प्रमुख रूपेश थापाले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। नेपालमा कबड्डी विस्तारका लागि आयोजना गरिएको लिगमा सबै खेलाडीले समयमै पारिश्रमिक पाउने र लिग आगामी 10 संस्करणसम्म नियमित हुने मालिक अमित बेगानी बताउँछन्।
पनि क्लबदेखि हामीले एडभान्समा नै हामी पनि आफ्नो यहाँ नै राखिराखेको छौँ, किनकि भोलि गएर कुनै क्लब र खेलाडीको बिचमा के भयो भन्दाखेरि उहाँको सेक्युरिटी र सेफ्टीको लागि नै हामी यहाँ बसेर त्यो गरिराखेका छौँ। भन्दाखेरि पेमेन्ट त क्लबले नै गर्छ, बाइचान्स उहाँहरूले गरेन भन्दाखेरि हामीसँग जुन सेफ्टी हामीले राखेको छौँ त्योदेखि हामी प्लेयर्सहरूले त्यो गरिदिन्छौँ। बाहिरको पनि सन्दर्भमा हेर्दाखेरि हामीले पर्मिसनहरू सबै लिइ नै सक्यो। पर्मिसन लिएपछि मेरो हिसाबमा कुनै पनि बाहिरदेखि खेलाडीहरूले दिनमा कुनै समस्या नहुन।
केबी साम नेपालको एल्युमिनियम बनाउने कम्पनी हो। यो कम्पनी पनि बेगान समूहकै एउटा उद्योगका रूपमा स्थापित छ। कबड्डीको माध्यमबाट नेपाललाई विश्वमा चिनाउने उद्देश्य राखेर यो प्रतियोगितामा प्रायोजन गरेको केबी सामका मार्केटिङ प्रमुख रूपेश थापाले बताएका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।